Guys, going to Kolma, yo man. ल गाइस, आज लेजी र म चाहिँ जाँदैछौँ स्याङ्जा कोल्मा डाँसोडा। यस्तो खतरा छ याल्लो पुरा। यो ठाउँमा चाहिँ बाटो हल्का अफ रहेछ गाइस। उल्टी घुमे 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 आम्मा, अब स्याङ्जा सुरु भयो भन्न पाइयो, मिल्यो। वाह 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 वाह, यो सेल्फी डाँडा हो के अरे है, खतरा रहेछ बाटो।
लेफ्टको खुट्टा माथि राखेर आइज न।
Welcome to Kolma.
ओइ बाङ्गियो।
Homestay. राति भइसकेको अवस्था, बाघको माथि कोल्मा कोट भनेर लेखेको छ है। नाइट भ्यू
हाम्रो कोलमा
अनि माथि जुन,
माथिको जुन अनि यो मुनिको जुन।
माथिको जुन कानमा छैन सुन। बिरोटा हेर्नुहोस् गाइस, बिरोटा। Yo guys, going to Kolma, yo man. ओहो लौ त गाइसहरू, यसो पेट्रोल पनि हालिदिउँ। आम्मामा के साह्रो हल्ला, कितना बडा गाडी अरे, हाल्नै पर्यो, यो नहाले त कामै हुन्न होइन। फुल गरिदिनु त दाइ, फुल। हजुर कति भयो? जय गणपति बाप्पा र के अझै, जय मङ्गल मूर्ति।
ए डर लाग्दो घाम लाग्यो नि।
Okay, here we go. ल गाइस, मसँग छ पछाडि the miss Pratima. Pratima say hello, Lazy say hello.
Hello.
ल गाइस, आज लेजी र म चाहिँ जाँदैछौँ स्याङ्जा कोल्मा डाँसोडा। Let's go.
Our destination is Dasora. And after that, we are going to where we are moving to.
Kolma पहिला हामी डाँसोडा जान्छौँ गाइस, मेरो सामानहरू राख्छौँ अनि त्यसपछि हामी move towards the Kolma homestay of Lazy Gurung है। सो हामी कति 3 बजीतिर हिँडेको छौँ, ढिलै भयो, 1-2 बजीतिर हिँड्ने भन्थ्यो।
But the weather is so hot.
ल हामी निस्किँदैछौँ, हामी गुड्दैछौँ हामी।
Fine.
लेजी र म चाहिँ यसरी बाइकमा फर्स्ट टाइमै हो लेजी,
Home destination.
मसँग चाहिँ ऊ फर्स्ट टाइम हो यसरी बसेको पछाडि।
Oh yeah.
ल अब यो छोरेपाटन आइहाल्यो गाइस, बिरोटाबाट
बाटो जाने हामी भालपाट
भालु पार हुँदै जाने हो।
एउटै बाटो जाने
किन कृषिबाट जान मन लाग्छ तँलाई?
होइन, म त क्रिस्टीको बाटो गई गई वाक्क
कृषिको बाटो राम्रो बनाइदिएछ र अहिले, त्यो होइन त्यो स्याङ।
राम्रै छ, राम्रो छ। जिपमा जाने बेला त्यही बाटो लाग्छ नि त काप्लाइले, त्यही बाटोमा चाहिँ हिँड्छ नि त दाइ, त्यही भएर हिँडेको हिँड्दै गर्छ।
त्यहाँको त फेरि त्यो अब टक्सर र स्याङ्जा छुट्टिने भन्ने ठाउँतिर त्यहाँबाट अफ सुरु हुन्छ त। अनि त्यो राम्रो छैन त्यहाँ बाटो।
यो भालुकोट जाने न पुल्चोक बाटो
नछोरे पाटन सुरु भयो यहाँदेखि है, चट्ट लाएर सही हो। यो बाटो यहाँको यो हाइवेहरू बन्न 3 सालै लागेको थियो है। 3 सालसम्म धुलो धुलो धुवाँ धुवाँ खाएको थियो घरहरूले। अहिले हेर त गाइस यस्तो राम्रो बाटो बन्यो। तर उतातिर हेर्नु न, घर तल बाटो माथि भयो क्या कुनै कुनै ठाउँको। यहाँ पनि घर तल बाटो माथि।
So guys, we are Woo! We are going
यस्तै छ गाइसहरू बाटो होइन। बाटो अब स्याङ्जाको कस्तो हुन्छ भन्दाखेरि त्यो घुम्ती घुमाउटी। यहाँबाट चाहिँ माथि हामी पुम्दीकोटतिर जान मिल्छ, पुम्दीकोट स्तूपा। चेक पोइन्ट हुने पनि यतातिर हो, यहाँ पुलिसहरू चेकिङ हुन्छ। ल अब हामी यहाँबाट घुम्ती बाटोहरू सुरु भयो भनेपछि अब welcome to Syangja सुरु हुन लाग्छ भनेर उता अलि अगाडिबाट छ welcome to Syangja. This is still Pokhara. तर अब घुम्ती सुरु भएपछि स्याङ्जाको बाटो सुरु भयो गाइजहरू। एकदम केयरफुल भएर चलाउनु पर्ने हुन्छ हामीले यस्तो घुम्तीमा है, आफ्नो लाइन नछोडिकन। कुनै कुनै बसहरू त खतरा तरिकाले आइदिन्छ कि। अनि ल हामी चल्दैछौँ, हामी चल्दैछौँ। ल मेरो सोल्टी let's go. शीतलो ठाउँमा आयो गाइज अहिले चाहिँ हामी। यहाँ चाहिँ शीतलो हुन्छ है। तुफानको रफ्तारमा हामी कुरिरहेको छौँ मजाले। यो गाडीलाई हामीले ओभरटेक गर्नुपर्ने हुन्छ, तर ओभरटेक गर्दा हामीले एकदम टेक केयर गर्नुपर्ने हुन्छ है। यस्तो घुम्ती बाटोमा यस्तो आउँछ गाडीहरू, अब यस्तोमा ओभरटेक गर्नै मिल्दैन।
मामालाई फोन गर्नु न त यार, डाँसर आउँदै होला।
कसलाई अँ गर त साँच्चै, अँ भन त कान्छा रक्समा आउँदैछु भनेर।
भूपाल मामालाई मैले पो भनेको, मैले त अर्कै भूपाल मामा भनेको। हामी भनेको सानो हो।
अँ भूपाल सोल्टी
सोल्टी भन्थ्यो तर मामा बोल्दो रहेछ।
हो र। यस्तो घुम्ती छ गाइस, घुम्ती स्याङ्जाको बाटो घुम्तीको घाटो। अहिले नौ डाँडा पनि काट्नुपर्छ हामीले है। ल यस्तो रिङ्गाटा लाग्ला तपाईँहरूलाई स्याङ्जाको बाटो हिँड्दा हिँड्दा भ्लगमा पनि, त्यही भएर म अलिअलि मजाको बाटो आएपछि अन गर्छु भिडियो है त। स्याङ्जाको मजाको जङ्गल, घना जङ्गल, पहिरो गयो रहेछ कि यहाँ त गाइज। पहिरो गएको हो कि हो यो?
होइन बाटो।
यस्तो खतरा छ, टर्निङै धेरै छ क्या गाइज स्याङ्जाको बाटोमा टर्निङ। त्यही भएर कहिले चाउ नगर्ने मान्छेले पनि स्याङ्जा आएपछि चाउ गर्छ क्या। घुमेको घुमे घुमेको घुमे त छ त अनि बाटो पनि यार। वाह कस्तो दामी हरियो देखेको यार। भ्यू त यस्तो बवाल छ है, दामी भ्यू। साइक्लिङ पनि आउँछ मान्छेहरू यसरी। ल हेर हरियो येल्लो पुरा घामको रिफ्लेक्सनले गर्दा कस्तो दामी देखेको छ मौसम। Wow so nice, कस्तो दामी देखेको बाटो यार है। वाउ यार, just looking like a wow wow wow. अहिले त बाटो राम्रो बनाइदियो रहेछ यता, पहिला घद्रा र घुद्रो हुन्थ्यो। Very nice road. काले मनलाई बुझाइ। ल यहाँतिर पनि खान्छ है खाजा साजा मान्छेहरूले फर्किने बेला। माइक्रो साइक्रोहरू यहीँ छ ऊ। अनि ओहो, के को धुवाँ आएको हो र यस्तो? वाउ, कस्तो दामी दिएको। राइडको लागि त मजा छ कि यहाँको बाटो त, आनन्दले आफ्नै तालमा शीतलो हावा, कति चिसो हावा आएको यार। ओहो हो हो हो, बाबा, घुम्तीको त कुरै नगरौँ है, घुम्तीको त कुरै नगरौँ। फनक्कै घुमे, यु नै बनाइदियो यु। वाह, घुमेको घुमे, घुमेको घुमे, ल फेरि अर्को घुम्ती। यस्तै है बाटो यहाँको गाइस, मजा आउँछ चलाउन। स्याङ्जाको बाटोमा आऊ बस आँटोमा। ओ के भयो, बोर त भएनस् त? बोर त भएनस्? ठिक छ नि? या हो या
यो भयो
या के गर्ने, मोटो भ्लग यस्तै हो गाइस, मोटो भ्लगिङ गर्दा फेरि है।
के अरे, अलिक चर्को चर्को बोल होइन, म एउटा भिडियो बनाउने के, लाइक ट्राभलिङ विथ अ blogger भनेर के है।
अँ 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 ल बना नि त, बना। अँ
बोल्दै गर्न आफूलाई
अँ सो गाइज, प्रतिमाले भ्लग बनाउँदैछ है सानो। सो गाइज, हामीहरू चाहिँ कोलमा जाँदैछौँ स्याङ्जा हुँदै है। सो स्याङ्जाको बाटो हेर्नु होला, आमामामा घुमेको घुमे घुमेको घुमे रिङ्गाटै लगाइसकेको अवस्था। अघि नैबाट के को धुवाँ होला यस्तो कालो कालो भनेको त मेरो अगाडि ठ्याक्क बस रहेछ। ऊ बस छ है यहाँ, म देखाउँछु तपाईँहरूलाई अलिक छिटो गएर। ऊ बस छ त्यहाँ, त्यही बसको धुवाँ रहेछ, कति नमिठो। तर ओभरटेक गर्न पनि गाह्रै छ, घुमेको घुमे घुमेको घुमेछ।
बोल्दै गर्नु।
यही हो बस, कालो धुवाँ छोडेको गाइस है। ओहो कस्तो धुवाँ छोडेको ए भानी, बाटै देखेन यार, के हो यो बस, छ्या कस्तो धुवाँ छोडेको। ओ my God, सास लिनै सकेन, ओ सास लिनै सकेन, मिरर त अफ गर्नै पर्यो। ओ my God, यो बसलाई कसरी ओभरटेक गर्ने होला, मलाई जान देऊ सोल्टी। अरे यार ओके, कहाँबाट जाने हो यार, बाटै देखेको छैन। ए भने यो बस के हो, यस्तो बसलाई पनि किन चलाउन दिएको होला यार, छ्या। यो रिपेयरमेन्टमा राखिदिइहाल्नुपर्छ हेर त, बाटै कस्तो धमिलो देखाएको छ, त्यही माथि धुवाँ धुवाँ। ए भने अब ओभरटेक गर्नलाई यताको साइडमा गयो भने त धुवाँ त बबालै खाइन्छ फेरि, त्यही भएर यताको साइडमा हिँडेको गाह्रो छ, जान पनि त दिन्न यसले फेरि। कहाँबाट नाग्ने यार, नाग्नै सकेको छैन यार। ओहो कहिलेसम्म यसको धुवाँ खाँदै हिँड्ने गाइज, अब बाटो यस्तो घुम्ती हो, कताबाट काट्ने हो यार, यस्तो घुम्ती त यार कहाँबाट काट्ने हो त नि, अगाडिबाट गाडी आइदियो भने त फेरि टेन्सन हुन्छ नि त सोल्टी। ओ my God, finally काट्यो बसलाई। ओ my God, धुवाँ, फ्रेस हावा, फ्रेस हावा चाहियो मलाई मम्मी। थैत यस्तो कालो धुवाँ यार, 5 मिनट त बसकै पछाडि भइयो होला। ए भने है है, 5 मिनट त बसकै पछाडि भइयो होला के।
आमामा घुम्ती पनि के साह्रो घुम्ती हो, सोल्टी घुमे घुमे घुमे। आमामा बल्ल घाम देखियो फेरि, कहिले घाम देखेछ कहिले घाम देखेको छैन। ल वाउ, हामी आइपुग्यो अब। Welcome to Syangja. यहाँबाट चाहिँ स्याङ्जा सुरु हो है लेजी। जे भए पनि यहाँबाट अब स्याङ्जा सुरु भयो भन्न पाइयो, मिल्यो। यहाँ चाहिँ गाइजहरू घाम लाग्छ, बाटो पनि अप डाउन भएछ, माथि तल। होइ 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 सोल्टी सिलेक्स पारम है। मैले पनि झोला बोकेछ, लेजीले पनि झोला बोकेछ, यस्तो छ। वाउ, घामलाई छेकिदियो बादलले। ल अब अर्को लोकेसन आएछ, अन गर्छु है म भिडियो। स्ट्रेट बाटो आयो आफ्टर लङ टाइम, त्यही भएर यस्तो भिडियो खिचिदिएको। सिधा बाटो आएर एकछिन। उफ्रियो बाटो यस्तो छ सोल्टी।
You're making me jump.
ल आमामामा, बडा दामी बाटो। हो हो हो, सिधा रहेछ यताको बाटो चाहिँ यार, यहाँसम्म चाहिँ सिधा रहेछ। 40को स्पिड रे गाइस यो सिधा बाटोमा, किनकि बाटो अप डाउन धेरै रहेछ नि त फेरि सिधा भए तापनि।
So this is Besare Khola Pul.
बेसारे खोला पुल हामी काटेको छौँ
Besare Khola Pul.
Exactly.
Oh, we can see ourselves over here.
त्यति राम्रो भ्यू आउँछ त।
हामीले हेर्नु मिल्दो रहेछ नि त। कसरी गर्नु यसरी? यसरी? म त कति भिडियो गर्नु।
गाडीहरू हेर, गाडीहरू
Look at the cloud.
Crowd देखिन्न हौ त।
गाडी, there's no गाडी।
तैँले डन्डा फुल स्ट्रेच गरेको हो।
यसरी हेर त नि। मैले जति सक्छ त्यति गरेँ। मलाई लाग्यो त्यहाँ उभिएर बनाउने होला मेरो भिडियो।
गाडीहरू हेर, गाडीहरू
गाडीहरू हाम्रो जाँदैछ। मलाई अनि हेभी भइरहेको नि त।
यता हेर, हेलो गर। Let's go man.
पछाडि म
हेभी भएन तँलाई डन्डा त्यो राख्नु
अनि तल पानी भएर
यहाँ
टुप्पोमै छ मैले पछाडि। We are going to Dasara.
माथि गर, माथि डन्डा।
मेरो सोलो पनि दामी आयो भने क्रप गरेर पठाइदिए। बुझिस्?
ल गाइस, हामीहरू चाहिँ अब यहाँबाट निस्केको।
फेरि खोला।
हेलो गर्नु। चल्दिनँ गाइस, अब चल्दिनँ। ओके, हामीहरू चल्दैको हल्का एक्सटेन्डेड भ्यूहरू हेर्नुभयो होला तपाईँहरूले। एकछिन भने पनि सेल्फी स्टिकमा राखेर गरेको थियो, तर यहाँ चाहिँ चेक पोस्ट हो, चेकिङ हुँदैछ। तर त्यो गाडी हिँड्दा हिँड्दा चाहिँ उस गर्न अलिक गाह्रो हुँदो रहेछ कि गाइस, हावाले हानेर। ओए के गर्छ यार, के को हतार भएको होला मान्छेलाई। नर्मल जानु जानु पुग्यो ठाउँमा।
चाहिँ बाटो हल्का अफ रहेछ गाइस है, यहाँ चाहिँ यस्तो रहेछ बाटो। ओए होए होए, भालु पहाड आयो अब हामी लगेर घाम लाग्यो। आमामा ल भालु छोडेर कस्तो दामी भ्यू त आमामा, हेऱ्यो कि हेरौँ हेरौँ हेर भ्यू। ओए भ्यू पोइन्ट आएछ भालु पहाडको
भालु पहाड
भ्यू पोइन्ट।
सिटीमा पनि थियो। मैले अझै पाएन कि
ए यहाँ गाडी रोक्नुहुन्न यस्तो घुम्तीमा।
नखाने के हो?
अँ त्यही हो, यहाँतिर गाडी रोकाउँदा क्या त्यहाँ कहाँ त्यस्तो घुम्तीमा गाडी रोक्छ त अनि पागल होइन, घुमाउने हो नि गाडी।
अन्त यो पो हो त त्यो सिटीको
अँ हो यो।
के होला?
ल गाइस यहाँ बोर्ड हेर्न सक्नुहुनुहुन्छ तपाईँहरूले है।
This is our tourist destination of Syangja district.
Syangja Syangja आउँदै हुनुहुन्छ भने यो सबै ठाउँ घुम्नु होला। भिडियो स्टप गरेर पढ्न सक्नुहुन्छ है।
Oh, भाउजू!
यो लेजी से हेलो यो म्यान। ल हामीहरू चाहिँ भालु पहाड पुगिसकेको छौँ। अब यहाँ हामी हल्का चटपट चटपट खान्छौँ, त्यसपछि भेटघाट गर्छौँ है त गाइसहरू। Hello, happy Dashain,
Happy Dashain.
happy Dashain.
Nobody is interested in your vlog, I guess.
ल let's go.
काँक्रो गएको कान्छी
गाइस हामी चटपट खाँदै अहिले यहाँतिर चाहिँ चटपट खाएपछि हामी निस्किन्छौँ यहाँदेखि।
गैरी खेता साउले नि दिएनन्, तुन्न गएँ मलाई त दिएन।
सही हो सही। ल दिदी तपाईँको यता खतरा सायरी हानिदिनु त एउटा।
केही भन्न उसले डायलग हाने।
आन्टीको चटपट कति मिठो बनाउनु हुन्छ एकदम छिटो छिटो।
दैला
वाह वाह वाह,
जान्दिनँ केही पनि, भाइको वचन राखिदिन्छु त्यही पनि।
ओहो सही हो सही हो सही हो।
आँधी खोला बढेर अर्को पार नबोल्नेलाई बोलाउने सुनको तार।
अह के हो त नि तपाईँको नाम चाहिँ के हो दिदी?
मेरो निशा, निशा कार्की।
निशा, निशा कार्की। एकदम मिठो भएछ दिदी चटपट है। धेरै धेरै धन्यवाद तपाईँलाई। खाँदै हुनुहुन्छ
आँधी खोला काम पर्यो, निशा मेरो चटपट बनाउने काम पर्यो।
हो।
अनि।
ओके गाइजहरू, हामीहरू चाहिँ भर्खरै चटपट चटपट खाएर भ्यायौँ। अब हामी लाग्दैछौँ टु डाँसोरा। पहिला डाँसोरा जान्छौँ, तपाईँहरूलाई डाँसोराको बाटो पनि देखाउँछौँ होइन। अनि त्यसपछि कोलमा गएर नाइट स्टे गर्छु होला म। त्यसपछि भोलि बिहान हल्का कामले आएको थिएँ नि त म, त्यही कामको भ्लगिङहरू छ, भिडियोहरू भिडियोग्राफीको लागि, सुटको लागि। सो तपाईँहरू बिट्युन भएर बस्नु होला। यो भ्लग पछिको भ्लगमा आउँछ है। ए भगवान, म कहाँ जाने होला, पख्ना भ्लगिङ गर्दैछु म। अनि के भन्छ अरे, त्यसपछि यो भ्लग पछिको भ्लगमा हेर्न सक्नुहुन्छ तपाईँहरू है, के भ्लग हो कस्तो भ्लग हो भनेर म अर्को भ्लगमै भन्छु तपाईँहरूलाई। यहाँ पनि खान्छ ब्रेकफास्टहरू, स्न्याक्सहरू है यता आउने बेलातिर। सो त्यही हो गाइस।
So here we go.
हामी आइपुग्यो, के ठाउँ भन्छ यसलाई, मलाई कस्तो मलक्कै बिर्सिगयो यार। ल अब हामी नियर बाई स्याङ्जा हो गाइस, स्याङ्जा आइपुग्यो, पुग्नेवाला छौँ एकछिनमै। त्यही हो गाइस, स्याङ्जा बजार आयो र हाम्रो प्लानिङमा पनि चेन्ज भएको छ। हामी सिधा कोलमा जानेवाला छौँ किनकि हामी हल्का ढिलो भयो आज। अनि भोलि म डाँसरा जानै पर्छ एनी how. अनि डाँसराबाट फर्किने बेला चाहिँ डाँसराको बाटो देखाइदिन्छु म तपाईँहरूलाई। सो भोलिको भ्लगमा देख्न सक्नुहुनुहुन्छ तपाईँहरूले डाँसराको बाटो चाहिँ है, पुरा नयाँ बनाएको डाँसराको बाटो, एकदम दामी पिच रोड भयो, पहिला अफ थियो भने। सो डाँसराको बाटो चाहिँ भोलिको भ्लगमा हेर्नु होला, आज कोलमाकै बाटो हेर्नु होला मेरो मोटो भ्लगमा आजको है। सो let's go. होइ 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 होइ, घाम आँखामा घाम आयो गाइस, आँखामा घाम। ल हामी आयो स्याङ्जाको बजारमा, प्रगति नगर, स्याङ्जाको प्रकृति नगर। यहाँको प्रकृति हेर्नु होला तपाईँहरू। ओहो हो ओहो हो, क्या बात क्या बात क्या बात। हाम्रो तेज ब्रोको घर ट्याक्कै यो मन्दिरबाट छिर्छौँ। तपाईँहरू जान सक्नुहुनुहुन्छ नुनु बेकरीमा है, यहाँतिर छ नुनु बेकरी, केक सेक अर्डर गर्न सक्नुहुनुहुन्छ है चट्ट पाराले। तर हामी जान्छौँ अब
We are about to reach Gumti.
यस हामी कोलमा जाने हो। कोलमा जानको लागि चाहिँ तपाईँहरू प्रगति नगर कटेसी है। अब हामी जाँदैछौँ, म भन्दै जान्छु तपाईँहरूलाई कहाँबाट कोलमा छिर्ने भनेर।
यहाँबाट
यहाँबाट हामीहरू कोलमा छिर्छौँ। From here left side, this is the way to Kolma है। यो स्पिड ब्रेकर कोलमा।
ब्रेकर हो। यसले अब फर्किन थाल्ने हो यार।
यो हो स्पिड ब्रेकर। ल हेर गाइस, दसैँको पिङ्क दसैँ आयो।
गयो।
ल अब हामी यहाँबाट सिधा माथि चढ्छौँ। किन हो रोडको बिच बिचमा केलाको बोक्रो, सुक्यो मेरो घोक्रो, भन भन भाइ हो। म चाहिँ एकदम रसमा हो कि गाइस, म चाहिँ भोलि भिडियो सुटको लागि मात्रै आएको हो। फेरि भरे भोलिको बेलुकातिर चाहिँ मेरो पुइमेमा सो पनि छ, त्यही भएर म भोलि भिडियो सिडियो फटाफट भ्याएर मेरो लाइभ सोमा पनि पुग्न पर्ने हुन्छ। त्यही भएर आज र भोलि यो दुई दिन चाहिँ म एकदम रस, एकदम बिजी हुन्छु। पर्सि निको पर्सि पनि एकदम बिजी हुन्छ भिडियो एडिटिङमा है। सो ए हो, पहाड हेर माथिको कस्तो दामी छ। वे टु कोलमा। ल हेर गाइस, यस्तो टेम्पू पनि चल्छ। टेम्पूलाई के भन्छ यहाँ, छोटा हात्ती के के भन्छ। सिधा गइराख्नु, सिधा यो मेन रोडै जाने है गाइजहरू, सिधा कतै नछोडिकन बाटो। ल कसको कसको घर हो हेर्नु होला मजाले। लेजी are you good? ठिक ठिक। ल अब यहाँबाट चाहिँ सलल्ल बाटो सुरु भएको अवस्था है। अब सलल्ल कतै नगइकन सिधा बाटै बाटो जाने हो हामीहरू चाहिँ, चिल्याक्स पाराले है। र मैले भने जस्तै आज मैले तपाईँहरूलाई कोल्माको बाटो देखाउँदैछु, भोलि चाहिँ डाँसराको बाटो हुँदै म पोखरा फर्किन्छु है। सो त्यो भ्लग पनि हेर्न नछुटाउनु होला चट्ट पाराले। हाम्रो निरज दाईको बिहामा हामी खुदी जाँदा पानी परेर यहाँ उभियो थियो, अनि यहाँ पनि पानी यस्तो चर्को परेको थियो, अनि त्यो उभिएको ठाउँभन्दा अगाडिको त्यो घरमा उभिएर राति न राति भएको थियो है। ल यता त हावा कस्तो चिसो है,
भयो।
हावा चिसो,
माथि शीतल होला।
अँ शीतलो के, त्यस्तो चिसो जाडो त होइन तर शीतलो। डगी क्लुगर। ल आनन्दको आम्मामामा, कसको घर हो, स्याङ्जाको हिरो हिरोइनीहरूको घर। आमा सही हो। यो हो पुल मन्दिर, कस्तो दामी भ्यू दिएको छ।
डाँडा
अँ त्यो डाँडा डाँडा कस्तो बवाल देखेको छ। डाँडा पारीमा चौतारीमा चियाबारीमा चियाबारीमा, यो हो नि त नेचर। के हो guys, this is called nature beauty. Nature beauty हो क्या यो भनेको। यस्तोमा आएपछि त mind fresh. आमामा what a view, what a road. यस्तोमा राइड गर्न पो मजा हुन्छ यार सोल्टी। आमामा यसरी लगेर मन्दिर छ यहाँ पनि, चिल्याक्स पारामा। ओहो कहाँ आयो कहाँ जस्तो लाग्ने यार यो ओइ लेजी, यो गाडीहरूमा हिँड्नु र यो बाइकमा हिँड्नुमा कति डिफ्रेन्स छ यार है। कस्तो आनन्दको शीतलो हावा खाँदै ओपन भएर पुरा भ्यू राम्रोसँग हेर्दै, अनि यो गाडीबाट हेर्दा फेरि भ्यू अर्कै, बाइकबाट भ्यू अर्कै देखिन्छ के। अँ
टाढा टाढा।
सही भने होइन, स्याङ्जामा कति धेरै कुकुरहरू हो भने अघिबाट हेरिरहेको छु, कुकुरै कुकुर मात्रै देख्छु त यार, मान्छेभन्दा बढी। स्पिड ब्रेकर बेला न ठाउँ नको ठाउँ किन बनाउँछ यार मान्छेहरू, के भएको हो यार। कति धेरै कुकुरहरू, घर कहाँ तेरो घर जा, ए ल घर। आमा को यो पहाड हेर त, आमामा कस्तो दामी देखेको। आमामा पहाड हेर गाइस, यो पहाड अहिले यति माथि देखेको छ नि, अहिले हामी माथि जाँदा जाँदा यो पहाड फेरि तल हुँदै जान्छ क्या, हामी पहाडकै बराबरी भइजान्छ क्या। अब यसरी भिडियो देखाइराखेर पनि साध्य छैन, किनकि मसँग गोप्रोको अन्ली एउटा मात्रै ब्याट्री छ, गोप्रो 11को है। स्पोन्सर गरिदिनु न है गाइजहरू मलाई, दुईवटा ब्याट्री जति, तिनवटा ब्याट्री भयो भने ठिक हुन्छ कि। मेरो अब यो ब्याट्रीको, यो गोप्रोको ब्याट्रीको पावर भ्याउन लागिसकेको छ। म वहाँ पोखराबाट भ्लग गर्दै आइरहेको छु नि त गोप्रोमा। सो अझै एउटा ब्याट्री भयो भने मलाई सजिलो हुन्छ, एउटा भन्दा पनि दुईवटा ब्याट्री भयो भने ट्याक्क यो ब्याट्री भ्याउने बित्तिकै अर्को ब्याट्री हाल्न मिल्छ नि त। त्यही भएर यसरी सरर कोल्मा गाउँसम्म त पुग्न मिल्दैन, भिडियो मेरो ब्याट्री सकिन्छ। त्यस कारणले गर्दा म चाहिँ अब भिडियो मार्छु होइन, अनि सिधा अर्को राम्रो लोकेसनमा पुगेपछि फेरि अन गर्छु नि। ल गाइजहरू नरिसाउनु होला तपाईँहरू, बुझ्नु होला है। ल हेर त कस्तो दामी खिचिराख्न मन त लाहा नि, के गर्ने तर बाध्यता छ। ब्याट्री अहिले गाउँसम्म जाँदा जाँदा पुगेन भने झनै औडा हुन्छ। अनि कस्तो दामी भ्यू यार, आम्मामा यस्तो छ भ्यू यार, वाउ, खिचिराख्न मन लाग्ने पनि। ल गाइस सी you एकछिनपछि। वा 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 वा, यो सेल्फी डाँडा हो के अरे है, यहाँ हामी रोकिन पर्ने हो तर गइदिउँ है। ल हेर न यो भ्यू, आम्मो। ल गाइस मेरो त 20% भन्दा तल ब्याट्री पुगे रहेछ।
कैलाश गुफा गएको भिडियो बनाएको
कैलाश गुफा पनि गएको छु म, हो यहाँबाट कैलाश गुफा जाने म गएको छु।
बाटै छैन भन्छ क्या छोरीले, कन्टेन्ट हुन्छ नि त।
अँ अँ
तर पहिला कुन हो तिनीहरूको कुन ठाउँमा निस्केको रे क्या।
अँ तपाईँहरू गएर चेकआउट गर्न सक्नुहुन्छ मेरो पुरानो भ्लगमा है। म गुफाभित्रै घुसेको भ्लग गर्दैछु मैले, गुफाभित्र घुस्दा घुस्दा। यहाँ ल रातो माटो, चिप्लो बाटो, रातो इट्टा, पैसाको गिट्टा। ल गाइस अब कोलमा पनि पुग्न लागिसकेको छौँ हामी, काउले हुँदै कोलमा पुग्छौँ है। बाटो चाहिँ काउलेसम्म मात्रै छ, बाटो चाहिँ काउलेसम्म मात्रै छ भनेको के। होपफुली कोलमासम्म छिटै पिच होस् यार, यस्तै आनन्दको बाटो भयो भने त जाँदा आउँदा सजिलो हुन्छ नि त। यो र म कराउँदै हिँडेको।
भनेपछि बाटो अफ भयो, त्यसपछि जाँदैछ नि
अँ ए हो, ठिक ठिक। अघिको पहाड हामीभन्दा कति तल गइसकेछ है, पत्तै भएन। हामी नै पहाड माथि आइसक्यो अब। अनि
We are about to reach Kaule.
यहाँ अब हामी काउले पुग्न लागिसकेको छौँ, काउले गाउँ चट्ट लाएर। हामी अब ज्यामेर आइपुग्यो। अब यहाँबाट चाहिँ गाइस यताबाट गयो भने ज्यामेरे होइन, पछाडि ज्यामेरे गयो। अब हामी काउले हुँदै फर्किन्छौँ, ए फर्किन्छौँ रे जान्छौँ कोलमा। सो ज्यामेरे चाहिँ गाइस मेरो के भन्छ अरे बुढी आमाको घर चाहिँ ज्यामेरे, माइती चाहिँ ज्यामेरा हो, माइती गाउँ मेरो बुढी आमाको। अहिले चाहिँ हाल हाम्रो फुपूहरू हुनुहुन्छ ज्यामेरामा है, फुपू पुसाइहरू हुनुहुन्छ हाम्रो सोल्टीहरू। अनि खोइ खोइ यो बाटोहरू पनि अलि राम्रो भइदियो हुन्थ्यो, कहिले हुन्छ है, तर it's all good, त्यस्तो नराम्रो छैन, चिल्याक्स छ यहाँको बाटो। ल कडक कडक ढाका टोपी ओढेर बसिराख्नु भएको छ बाजे। ल जे होस् पहिलाभन्दा त धेरै उसो, पहिला त यहाँ हिलो हिलो हुन्थ्यो, अहिले त
अनि आज घाम लाग्यो।
भिड हेर गाइस, गाउँ हेर, आम्मामा तल हरियो धानबारी अनि गाउँ। यो कस्तो बिचमा गिटी गिटी भरे रहेछ अहिले। यो पनि अब यो बाटोहरू पनि कहिले पिच हुन्छ गाइस है, पिच हुने भनेरै यस्तो गरेर राखेछ, गिटी गिटी गरेर गिटीहरू मिलाएर राखेको छ, कहिले हुन्छ पिच अब भनेर हामीले लगाइरहेछ। ओ यहाँ हिला रहेछ गाइज, हामी यहाँ ब्रेक नअठाइकन जानुपर्ने हुन्छ। ब्रेक अठाएर अलिकति पनि लिर्क्यो भने स्विच अफ हुन्छ। काले ल हेर घर, कालो कुकुर देख्ने बित्तिकै यो चाहिँ काउले गाउँ हो गाइज, काउले गाउँ।
गाउँले अन्तिम सबसे अन्तिममा।
काउलेको पिच बाटो हुन किन यति टाइम लागेको हो? काउले निवासीहरू प्लिज तपाईँहरू अलिक बल लगाउनु त, हाम्रो काउले गाउँको बाटो गिटी गिटी मात्रै राखेको छ थुप्राएर बाटो बनाएन भन्नुहोस् त। ल हेर त गिटी गिटी यति धेरै, भ्यू हेर त भ्यू, आम्मामामामा, अगाडि पनि हेर्न पऱ्यो नि यार, भ्यू हेर्दा हेर्दा अगाडि बाटै नहेरिकन हिँड्ने होला फेरि म। यस्तो दामी छ यहाँ। ल सक्छ त अनि सक्दैन नि फेरि, यस्तो दामी। आमामामा यो बाटोहरू पिच भयो भने झन् आनन्द हुन्छ यार। हड्डी लिएर गयो कालेले, जे गर्छ कालेले गर्छ।
चट्ट पाराले गाइज, मक्खन छ बाटो मक्खन। पोहोर साल आउँदा पनि यस्तो यत्तिकै थुप्राएर राखेको थियो, अहिलेसम्म यत्तिकै यत्तिकै छ त यहाँको बाटो। किन हो यति टाइम लाग्ने? भ्यू त आमामा हेरौँ हेरौँ लाग्छ दायाँ फर्केर। समात है सोल्टी, उकाली आयो उकाली। यहाँ यत्तिको ढलाइ गरिदिएर धेरै राम्रो काम गरे रहेछ है। त्यो उकालोमा क्या ढलाइ बाटो गरिदिएर धेरै राम्रो गर्दो रहेछ क्या। नभए त यस्तो उकालोमा त गाह्रो हुन्छ नि त हिला बाटो भयो भने। ओ my God, के हो यस्तो स्पिड ब्रेकर यति ठुलो। ल आज कोल्माको टुर कडक भयो गाइज। मेरो गोप्रोको ब्याट्री पनि सकिन लाग्यो होला। कति पर्सेन्टमा छ अघि 20% भन्दा तल झरिसकेको थियो। यो अफ बाटो आउने बेला मैले ओपन गरेको। आमा ठिक ठिक पुरा गिट्टी गिट्टी। आमामा गाइजहरू, ओहो, यहाँबाट सिधा माथि है। यहाँबाट तल गयो भने चाहिँ हामी खुदीतिर जान्छौँ गाइज, तर हामी माथि जाने हो कोल्मातिर है। मैले बाटो चिनाइदियो के अरे तपाईँहरूलाई। कोल्मा is this side, चट्ट पाराले। यहाँ अफ छ कोल्माको बाटो चाहिँ, तर त्यस्तो अफै भन्न मिल्दैन, it's normal. यत्तिको बाटो त धेरै राम्रो हो गाइज, खास भन्नुपर्दा होइन। अरू गाउँठाउँतिरको बाटोहरू कस्तो कस्तो हुन्छ। चिल्याक्स पारामा यहाँ चाहिँ हिला रहेछ। कोल्मा आयो, कोल्मा आयो गाइज, कोल्मा आयो। कोल्माको अफ बाटो यस्तै हो, यति हो, अब छैन अफ। स्कुटी धरी आउँछ। ओए यहाँ त हिला खतरा रहेछ नि त सोल्टी।
म झरौँ, म झर्छु यार, मलाई डर लाग्छ।
ओ my God, मेरो कपडा, ए कपडा रे
यही हो कि हिलो धेरै हुने।
झरिस् त। अबे कहाँबाट लिएर जाने होला र यार?
यहाँबाट लग, यहाँबाट, यहाँ मिडबाट लग क्या, खुट्टा यार झिक्नै पर्छ यहाँ नि।
हाँ
यहाँबाट झन् गाह्रो हुन्छ तँलाई।
सेट म्यान, यस्तो हिला नभइदियो हुन्थ्यो। यहाँ चाहिँ ओहो मेरो त 5% भइरहेछ ब्याट्री। अब यहाँ खतरा रहेछ बाटो। म चाहिँ यताबाट गएछु के अरे है। छ्या खुट्टा टेकिहालेँ यार मैले अर्को जुत्ता लिएर आएन। सकेसम्म खुट्टा नटेकाम भनेको। ल बस
यो चाहिँ अब हिला बाटो क्रस गर्नु आँटेको छ। Let's see how he gonna come, how he is going to cross this muddy area. Right. झिक्यो झिक्यो झिक्यो, अड्क्यो अड्क्यो। लेफ्टको खुट्टा माथि राखेर आइज न। It's kind of difficult for him, I guess. ल अब खोलमा आइपुग्नु आँट्यौँ हामी। यता माथि खोलमा अब जान्छौँ।
मेरो खुट्टा जुत्ता सेट।
गाडीतिर राख्दा एकबार म यो ब्यागमा राख्छु।
मलाई त मेरो उसै छुन मन लागेन बाइक यार, यो जुत्ताले यार हिलो भएर
अनि यहाँ घाँसमा पुस्नु त,
पक्कै पक पुस्छु।
त्यही भएर म त्यो तल के भनेको थिएँ अघिदेखि, यो चाहिँ नि यहीँतिर राखेँ, एउटा खुट्टा राइटको मात्रै झुकाउनेको, त्यस्तै गर्दा क्या बाइकको आउनेहरूलाई
हेत्तेरिका,
गरेको देखेको मैले बाइकको
ओहो
भन्दै दिएँ यार।
मलाई त मेरो बाइकको बेसरी माया लाग्छ क्या। यसलाई म पुस्छु पहिला यसरी, फेरि मेरो त्यहाँ खुट्टा टेक्ने ठाउँ हिलो हुन्छ नि त। अनि
धरि अझै
ल हाम्रो सोल्टी राजा यति मायालु छ अनि माया लगाइहाल्छ नि।
मेरो नि आफ्नो
ठिक ठिक ल यस्तै छ। यो बाटो कहिले पिच हुन्छ यार कोलमाको? छ्या, अहिलेसम्म यति बाटो नि पिच नगर्ने यार कोलमाको मान्छेहरू के भएको यार। ल हेर न यस्तो खाल्टो, फेरि नाला जाने खाल्टो होला के अरे, तर खतरै खाल्टो छ यार। कोलमा गाउँ आयो
यो
आयो, कोलमा गाउँ आयो। आयो है साथीभाइहरू कोलमा गाउँ। ल welcome to Kolma. आँखाले त दामी दिएको छ यहाँ गोप्रो गुम्बा,
राइटमा हेर्न
यो गुम्बा हो गाइस कोलमाको है, यहाँतिर छ। Welcome to Kolma, नमस्ते कोलमा भन्ने यहाँ। अब हामी सिधा लेजीको होमस्टेतिर जान्छौँ चट्टा पाराले।
हो हाम्रो
अनि क्या मजाको ग्राउन्ड छ क्या यहाँ कोलमाको। ओ my God, ल कोलमा आइपुग्यो गाइजहरू। यो हो कोलमाको फुटबल। वाह, आइपुग्यो हामी कोलमा है, चट्ट लाएर यता ग्राउन्डतिर। सनसेट दामी देखाएको छ अरे यता सनसेट। वाह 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 वाह,
हो मेरो आजीको अरे आठेको छोरा हो।
कस्तो बुझेन होला र, म अमेरिकन जस्तो देखेछ।
अमेरिकन देख्यो, यसको नाक
ओ my God, म त अमेरिकाको मान्छे जस्तो देखेको छु भाइलाई यार। ल हाम्रो सोल्टीलाई धेरै धेरै धन्यवाद, एकदम जोगाएर लिएर आइदिनु भयो होइन, लभ you so much. ल चट्ट पाराले यहाँ पिङ खेल्नु पर्छ एकचोटि। अनि आम्मा खतरा चाचा हुई खतरा, आम्मा ल लेजी खतरा खतरा बबाल।
पाराले बनाएको थियो कि होइन?
ल झर त अब म खेल्छु, कति खेल्छस् यार बच्चाहरू जस्तै यार। ल ल आमामामा, ए खुट्टाले रोक्न कस्तो, मुखले तै त्यो भनेर रोक्छ। अनि त्यो फ्लोमा रोक्नेसम्म त भोलि बिहान हुन्छ। कस्तो होला फ्लोमा रे। ल अब कान्छो रक्स खेल्छ, ल भिडियो गर्दै।
किनकि म स्कुटरमा आएको हो नि त लामो सवारी, तर त युट्युबमा हाल्ने होला नि त, यसरी खिचिदिन्छु।
मैले त्यसरी खिचिरहेको छु त्यो पनि।
मेरो यसरी किन खिचेको होस्, म त स्टोरीमा हाल्ने हो। यस्तरी झिकिदिन्छु। उम्बो क्या दामी आएको छ यार स्काई।
ठिक छ।
अँ
ल गाइसहरू मलाई पिङ खेलेको हेर है, अनि मलाई मार्क्स देऊ ल, कतिमा कति।
ओइ कहाँ खुट्टा राखेको उसमा, त्यसमा खुट्टा नराख, ब्यालेन्स बिग्रिन्छ। अबे बेवकुफ बिग्रिन्छ के।
किन बिग्रिने हो यार, यसरी खेल्छ दुनियाँमा मान्छेहरू नेपालमा।
हल्ला देऊ जाऊ।
यसरी आफै मच्चिन पर्छ कि यसरी त।
अब यस्तो लागिरहेछ तैँले डोरीले तल धकारिरह।
अँ धकाल्ने त हो। ओइ मलाई त अलिक खेल्न नआएको हो कि के हो।
अँ यसरी उभिएर त ए तिमी त ए
हल्ला देऊ न, हल्का जाऊ। सक्दिनँ कि मैले।
तुम पिङ खेल रहा है या पिङ तुमको खिला रहा है?
उल्टे खेल्नु भयो त अनि मान्छे यता फर्किनु,
ब्रो उभिएर त्यो साइडमा गर्न बरु।
म माथि माथि गएन र
अलिअलि गयो।
उता फर्किनु न,
बिस्तारै बिस्तारै हुन्छ के। म गएँ माथि,
अँ
फर्किनै लाग्नु भयो।
अहिले भ्वाक्क खस्लास् फेरि कोलमामा ह्याप्पी बर्थडे होला फेरि अहिले।
थाक्यो त यार, के हो यति छिटो। मलाई धक्का देऊ त भाइ बहिनी।
अब त्यस्तो उभिएर कसरी धक्का दिन्छ?
उल्टे बस्नु हो क्या, उता फर्किनु न,
मारिदिउँ।
ल धक्का देऊ। ल अलि भएन अझै।
अझै भन्नका लागि त अरू
पखामा बस्छु है भन्नु, पखामा बसेर गर्छु। ओइ
ओए बस्यो यार यो त, खुट्टा ठोकिन्छ कि फोल्ड गर्दा।
खुट्टा ठोकिँदो रहेछ त। पख पख।
उता फर्किनु न, उता उता फर्किनु।
यता चाहिँ नि भलिबल चल्दैछ।
मचिनु मचिनु के,
यता हिमाल।
ए के गरेको मैले?
मचिनु न। हजुरले के गरेको हजुरलाई थाहा छैन, हामीलाई के थाहा। खुट्टा छोड्नु के।
यस्तो गर्नु लाग्छ मलाई थाहा छ। ल पुस गर मलाई गाइजहरू, ल पुस मी पुस मी। यस्तो पुतुत्त भागेर गएर मलाई मामा घर पुरानो आउँदैन। ल ठिक ठिक, ल अब म आफै गर्छु। ल भेरी गुड, बल्ल भयो है।
ओइला
ल अब म आफै गर्छु गाइजहरू।
कमेडी देखिरहेको।
वाउ यार बल्ल मजा आयो पो, माथि पुगेको त।
युट्युबको नाम कान्छा रक्स है।
अँ ओइ बाङ्गियो।
हजुर
ओ अङ्कल भएर अङ्कल।
भयो भयो आन्टी भयो।
ल अब बहिनीहरूको पालो।
ल कसलाई म खेलाइदिन्छु खतरा।
है त प्रिटी। आहा
कृति मामा घर जाने कि नजाने? जाने भन।
सो कृति चाहिँ मामा घर गइसक्नु भएको छ।
यस,
अब हामी पनि जाऊँ काकाको घर।
अब हामी जाऊँ आफ्नो घर। दसैँ भा।
ठिक ठिक। ल गाइज, हामीहरू आइपुगेको छौँ the Kolma homestay है, हाम्रो लेजी गुरुङको होमस्टेमा। Let's go.
यो
ट्याक्क कति बज्यो?
ट्याक्क 6 बज्नमा 5:52 भयो। Hi baby,
5:52 भयो। र भोटे कुकुर यत्रो ठुलो छ यिनीहरूको।
what's up? What's up?
WhatsApp काले
काले होइन भोटु हो।
भोटु मोटु मोटु। ल इस, यिनीहरूको आँगन हो यो चाहिँ कडक पाराको है।
Hola, hola, sí, gracias.
आमा let's go. ढोका बन्द हो, चट्ट लाएर यहाँ बसेर खान सक्नुहुन्छ, भ्यूको इन्जोय लिँदै। यस्तो दामी भ्यू छ यहाँदेखि चाहिँ। यो चाहिँ होमस्टे है, भित्र पस्दिउँ भयो भने एकछिन सामानहरू राखेर उता घुम्न गइहाल्छौँ हामी आजै। बाघे हेलो हेलो, ह्याप्पी दसैँ आजै बाघे दुवैजनालाई। आजै फेरि हो,
के अरे ल भाग्यमानी भयो।
धन्यवाद, ह्याप्पी दसैँ। ल Thank you है।
ह्याप्पी दसैँ।
ल let's go. थाकियो।
दाइहरू त उता भेटेको हिजो।
ल गाइस, राति भइसकेको अवस्था, 6:30 भएछ अहिले टाइमिङ चाहिँ, तर छिट्टै अँध्यारो हुन्छ नि त आजभोलि। हामीहरू चाहिँ जुन हेर्न जाँदैछौँ कोर्टतिर। के के हो लेजी?
Yes, June plus हाम्रो night view from Kolmakot.
यो म्यान। ओह काले
And here's our Bhotu.
या यस्तो छ गाइस कोल्मा कोट।
ए भोटुले पस्ने
ऊ त्यहाँ झिलिमिली भएको ठाउँमा पुग्ने हामीहरू, त्यहाँबाट जुन हेर्ने, भ्यू हेर्ने है। Let's go. हामीहरू चाहिँ कोल्मा कोट आइपुगेको छौँ। ल भ्यू यस्तो दामी छ। फर्स्ट टाइम होला यस्तो राति राति आएको लेजीसँग।
होला अस्ति ध्यान नदिएको। यो पनि त सँगै काटेको थियो नि त, मैले यस्तो कहाँ काट्छ बनाउनु।
म त उही नाइट भ्यू त कहिले पनि दिएको छैन कि कोल्मा कोटको यार। अहिले चाहिँ नाइट भ्यू त कहिले पनि दिएको छैन कि मैले कोल्मा कोटको।
यो चाहिँ हाम्रो घन्टी हो।
Welcome to Kolmakot भन्न।
होइन के
ल
त्यो सिरियल थियो नि।
कोल्मा कोट भित्र हामी प्रवेश भइसकेको छौँ। फर्स्ट टाइम मेरो चाहिँ एट the night time है। सो let's see नाइटको भ्यू कस्तो देखिन्छ होला भनेर। बाघ त लुकेर बसेको रहेछ है राति त अँधेरोमा नदेखिँदो रहेछ। ल हेर गाइज, बाघको माथि कोल्मा कोट भनेर लेखेको छ है।
Why are you so all over the fuck?
चट्ट लगाएर let's go let's go. Oh my god. ल हेर गाइज, कोल्मा कोटदेखि कोल्मा गाउँको भ्यू यहाँ झिलिमिली छ।
अघि नै म त्यो भ्लगर गएको थिएँ भन्दै थिएँ मम्मीले
ए यस्तो खतरा
ऊ त दुले गौडाहरू।
नाइट टाइम फर्स्ट टाइम आएको, यस्तो दामी देखिँदो रहेछ यार। अझै राम्रोसँग अँधेरो भएको छैन, उज्यालै साँझ साँझ भइरहेछ, 7 बज्न लाग्यो होला अब चाहिँ। ल हेर त आम्मा, ओ my God. ल हेर त नाइट भ्यू।
हाम्रो कोलमा गुड।
अनि माथि जुनले गर्दा नि उज्यालो भएछ है।
यस, जुन माथिको जुन, माथिको जुन अनि यो मुनिको जुन।
माथिको जुन कानमा छैन सुन। ओए कहाँ हो तैँले के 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 देख्छ भनेको? दुले गोडा देख्छ यतादेखि। सो गाइस बेसिकली कोल्मादेखि चाहिँ हामीहरू चाहिँ दुले गोडा पनि जान सक्छौँ होइन।
कोल्माको रुटहरू छ। सनराइज झन् दामी देख्छ।
दुले गोडा र के के जोड्ने बाटो।
यता पछाडिबाट देख्छ।
ओ हेलो अञ्जना, मेरो भ्लगमा हेलो गर्ने होइन, शर्म लाग्छ अरे अञ्जनालाई। नाम किन अञ्जना राखेको त नि, शर्मिला राख आफ्नो नाम।
ऊ त लाइटनिङहरू देख्छ।
जुन दिएको छ।
That is Dulegaunda. Zoom गर्दा देख न, लाइटनिङ आएको छैन।
ए हो, उता डाँडाको ए बजार।
नो नो, this one के, this is Dulegaunda.
ठिक ठिक, कालै पार्दै।
बल्ल सिटी लाइट देख्छ न।
ठिक ठिक।
कस्तो राम्रो देखिएको नि।
ल आइज अब यताबाट आइज।
यो चाहिँ जुन त्यो पहाडको बिचको दुलेगौडा बजार, यहाँ कोल्माकोट अनि गाउँहरू। आमामा पुरा स्टारहरू जस्तो देखेछ यार। आमामा।
हुनेछ तपाईँ।
ल हामीहरू चाहिँ ल यहाँ पनि लेखेको छ प्रवेश गर्नको लागि धेरै धेरै स्वागत छ तपाईँहरूलाई कोल्माकोटको मन्दिरमा भनेर। बडा के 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 अरे लेजी, यो चाहिँ कालिका कोट।
कालिकाको कालिका मन्दिर
यहाँ चाहिँ राँगोहरू काट्ने ठाउँ हो यो चाहिँ है, भकालेको पुरा हुने ठाउँ,
भकालेको पुरा हुने ठाउँ, ए सरी बलि दिने ठाउँ भन्छ है।
बलि दिने ठाउँ।
यहाँ चाहिँ नि राँगोहरू एक्सेट्रा, उता चाहिँ नि भाले कुखुरा, उता चाहिँ हाम्रो काल भैरव मन्दिर।
उता चाहिँ भालेहरू काट्छ अरे।
This is घन्टा मन्दिरको घन्टा।
यो चाहिँ घन्टाघर।
This is our नेपालको फ्ल्याग।
यहाँ नेपालको झन्डा पनि रहेको छ है।
ऊ यहाँबाट देख्छ दुले गाउँ,
यहाँबाट पनि देख्छ दुले घोडा।
यहाँबाट अलिक स्पष्ट देखिन्छ माथि उता मुनि हेर्नु। यहाँबाट तपाईँहरूलाई धेरै गाउँहरू देख्न सक्नुहुनेछ। 7 peaks of जिल्ला and lot of Himalaya.
तर अहिले night भएर त्यस्तो क्लियर दिएको छैन।
Yes, weather खुला भयो भने एभरेस्टहरू पनि देख्छ, अन्नपूर्ण, माछा पुच्छ्रे एक्सेट्रा एक्सेट्रा।
दिउँसो चाहिँ मेरो पुरानो भ्लग्सहरू गएर हेर्दा पनि हुन्छ है कोल्माको। अहिले त यस्तो राम्रो बनाइदियो रहेछ यता झर्ने ठाउँ पनि।
ऊ यहाँ पुरै
लास्ट टाइममा आउँदा यस्तो थिएन यहाँ। यो अन्जना किन लजाएको अन्जना तिमी? ल हेर त,
मलाई भिडियोमा आउनु मन पर्दैन।
ऊ यो कहिले झुन्डायो कि यस्तो थिएन त, पूजापछि हामी आएको नि त है।
ल हेर यस्तो भ्यू छ यहाँ, बस्ने ठाउँ पनि छ हो। यहीँ बसेर आरामले भ्यू हेर्दै चटपट खाँदै है। ल हेर, झिलिमिली झिलिमिली झिल्ला, झिलिमिली झिलिमिली झिल्ला। ल गाइस, म पनि नाइटमा फर्स्ट टाइमै हो आएको यता है।
ल एकछिन अब विश्राम गरौँ यता।
ल ठिक ठिक।
यहाँको बेन्च
ल हामीहरू चाहिँ अब एकछिन रेस्ट गर्छौँ, गफसफ गर्छौँ है यो।
एकछिन रिल्याक्स गर्छौँ।
अनि अन्जनालाई सोध्छौँ किन किन लजाएको भनेर है।
त्यो प्यान्ट ननिकाल है bro.
गाइज लेजीले चाहिँ यहाँ टिकटक बनाउन लागेको अवस्था। Lazy, are you ready? Lazy ready?
No, I'm not ready.
कोल्माको वरिष्ठ कलाकार हुनुहुन्छ उहाँ है, कोल्मा गाउँको वरिष्ठ कलाकार।
बिचको दियो
भ्यू हेर न गाइज, भ्यू आमामामा सक्छ त अनि।
भ्लगको कुरा गरेको, भ्लग खटिहाल्यो।
ओहो
कोहीले हेर्न अझै नै फ्ल्यास देखाउँदैछ।
ल हामीहरूले चाहिँ यहाँ फोटोग्राफी पनि गऱ्यो होइन। लेजीको चाहिँ खतरा फोटोहरू आएछ।
जे पाइले बिचको दियो है।
तपाईँहरूले उहाँको टिकटक स्टोरीमा, इन्स्टा स्टोरीमा गएर चेकआउट गर्न सक्नुहुन्छ है गाइजहरू।
लास्टमा आफ्नो मात्रै राम्रो आएको, अझै अर्को
के हाँसेको होला अरे? देखा तिम्रो बेजा हान्यो नि यो रोजी धेरै हाँस्दो रहेछ।
यो त रोजी हो र।
ए एन्जेलिना
एन्जेलिना।
के रे अन्जना।
अन्जना
ल हामीहरू चाहिँ जाँदैछौँ यसरी। अब चाहिँ उहाँ आजीले बोलाइसकेछ। ओ मेरो बोतल खोइ?
यहाँ छ यहाँ।
ए गुड गुड, बोतल बिर्सिनु भएन है, मान्छे बिर्सिने। ल गाइज
ए त्यसो
अब हामी चट्ट जाने हो यसरी। ल ल गाइज, यो चाहिँ हाट हो कि है, यस्तो हाट पनि छ यहाँ। Let's go.